सरकारले 29 जना द्वन्द्व पीडितलाई 23,20,000 रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गर्यो। अन्य के के निर्णय गर्यो त मन्त्री परिषदको बैठकले, यसको बारेमा पुरै जानकारी। पुसको 4 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। ज्ञानेन्द्र र प्रचण्ड बीचको सहमति बाहिर ल्याइदिनुहोस् भन्दै एमाले महासचिव पोखरेलको आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता, सर्वदलीय बैठक बोलाउने सहमति। कंग्रेस सुधार्ने जिम्मा आफ्नो काँधमा आएको नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। सभापति पदमा हारे पनि राजनीतिक लडाईँ जितेको दावी। गैर सरकारी संस्थाको माग अनुसार कानुन परिमार्जन गर्न सरकार तयार रहेको गृहमन्त्री बालकृष्ण खाँडको दावी। सभापतिले सेन्चुरी नहाने पनि पक्कै हाफ सेन्चुरी हान्नुहुनेछ भन्दै कंग्रेस उपसभापति धनराज गुरुङको विश्वास। गगन थापाले भोलिको नेतृत्वको तयारी गर्नुपर्छ भन्ने महाधिवेशनको सन्देश भएको लेखक जुगल भुर्तेलको धारणा। एमाले उद्योग विभाग प्रमुखको जिम्मेवारी दुगडलाई उपप्रमुखमा प्रसाई। भीम रावलले पार्टीलाई सल्लाह र सुझाव दिन सक्नुहुन्छ भन्दै एमाले महासचिव पोखरेलको धारणा। अब निर्वाचनमा केन्द्रित रहनुहोस् भन्दै कार्यकर्तालाई माधव कुमार नेपालको निर्देशन। गएको 24 घण्टामा नेपालमा 274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। सरकारी जागिर खान श्रीमानको उत्तर पुस्तिकामा श्रीमतीको रोल नम्बर। फेरि बढ्यो झ्यापझ्याप बिजुली जाने समस्या, के गर्दैछ विद्युत प्राधिकरण, यसको बारेमा पुरै जानकारी। चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको फारम पुसको 14 गतेदेखि खुल्ने। वायु सेवा सञ्चालक संघमा नयाँ कार्य समिति, हवाई सुरक्षामा सम्झौता नगर्ने प्रतिबद्धता। काठमाडौँका विद्यालयमा झाडाबान्ता फैलिएको बारे अध्ययन गर्न स्वास्थ्यकर्मी परिचालन। आरक्षणमा निजीका विद्यार्थीलाई वञ्चित गर्नु असंवैधानिक रहेको धारणा। उमेर हद नलाग्ने व्यवस्थाप्रति राहत शिक्षक केन्द्रीय समितिको विरोध। सप्तरी कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका बन्दीको मृत्यु भयो। केकी अधिकारी र धीरेनको सिल्ली फोरको छायाङ्कन सकियो। अभिनय र कलाको पिता बनिरहेको छु भन्दै राजेश हमालको दावी। पुसभित्र 30% विकास बजेट खर्च होस् भन्दै मन्त्रीहरूलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह। ब्याट र बल छोड्नुपर्ने दुर्भाग्य अवस्था नबनोस् भन्दै 4 क्रिकेटरले गरे अपील। र रन फर प्रोटिन हाफ म्याराथनको तयारी पूरा। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेर्नु भएको छ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मन्त्री परिषद बैठकका निर्णयको प्रसङ्गबाट। सरकारले 29 जना द्वन्द्व पीडितलाई 23,20,000 रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले सत्यनिरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्णप्रसाद पौडेल सहित 29 जनालाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। बैठकले नेपाल विद्युत प्राधिकरणलाई सुर्खेत बिजौरा 33 केभी प्रसारण लाइन आयोजनाको पोल तथा राइट अफ वे संरचना निर्माण गर्नका लागि वीरेन्द्रनगर नगरपालिका र बराहताल एवं पञ्चपुरी गाउँपालिकामा रहेको वन मन्त्रालयको 10.52 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृत प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी विभिन्न 13वटा स्थानीय तहलाई विभिन्न परियोजनाका लागि जग्गा प्राप्त गर्न स्वीकृत दिने निर्णय पनि गरिएको छ। यसैगरी लोकसेवा आयोगबाट सिफारिस भई आएका डाक्टर प्रज्वल श्रेष्ठ सहित 10 जना उम्मेद्वारहरूलाई नेपाल स्वास्थ्य सेवाको 11औं तहको पदमा नियुक्ति गर्ने र शिक्षक सेवा आयोग 11औं संशोधन नियमावली 2078लाई स्वीकृत दिने बैठकले निर्णय गरेको छ। यसैबीच राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि डाक्टर दामोदर रेग्मीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदको बैठकले रेग्मीको अध्यक्षतामा समिति गठन गर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषदको बैठकले नेपाल राजस्व परामर्श विकास समिति सदस्य निर्मल हरि अधिकारीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानुन समूहको राजपत्राङ्कित प्रथम श्रेणी र रामप्यारी सुनवारलाई नेपाल न्याय सेवा न्याय समूहको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। यसैगरी भारतीय सशस्त्र सीमा बलको 18औं वार्षिकोत्सव कार्यक्रममा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई स्वीकृति दिने निर्णय पनि भएको जनाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गरिबी निवारण कोष अभिलेख व्यवस्थापन कार्यक्रम कार्यान्वयनका लागि 5 जना अधिकृतको अस्थायी दरबन्दी स्वीकृत गर्ने, भोटे ओडार आँखा उपचार केन्द्र सुन्दरबजार लमजुङला भवन निर्माण गर्न 1 रोपनी जग्गा लिज उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको छ। नेपाली सेना सैनिक प्राविधिक सेवाका सहायक रथी हेगेन्द्रलाल महर्जन र महासेनानी खुमबहादुर कुँवर छेत्रीको पदावधि थप गर्ने, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको पहिलो संशोधन गठन आदेश 2078 स्वीकृत गर्ने, नेपाली सेनाका सहायक रथी डाक्टर अरुण कुमार नेउपाने तथा 4 सैनिक अधिकृतहरूको बढुवा गर्ने तथा सहायक रथी सागर बहादुर केसीलाई अवकाश पूर्व उपरथी दर्जा मानार्थ बढुवा र महासेनानी खगेश्वर अर्यालको अवकाश पूर्व विशेष बढुवा गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै नेपाली सेनाका विभिन्न समूहका रथी, सहायक रथी र महासेनानीहरूको सरुवा गर्ने निर्णय पनि भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसैबीच मन्त्री परिषदको बैठकले 3 जनाको नागरिकताको प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको छ। सन्दीप चन्द्र बानिया, सुदीप चन्द्र बानिया र आत्माराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो। यसैबीच सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि विश्व बैंकले गर्ने ऋण सहायता प्राप्त गर्नका लागि वार्ता टोली गठन गर्ने भएको छ। कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता प्राप्त हुने भएकाले वार्ता टोली गठन गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। सरकारले पुसको 4 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गरी उधौली र योमरी पुन्ही ज्यापु दिवस धान्य पूर्णिमा परेका कारण पुसको 4 गते सार्वजनिक बिदा दिने निर्णय गरिएको जानकारी दिएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा नेपाल सरकार मन्त्री परिषदको पुस 1 गते बसेको बैठकले उधौली र धान्य पूर्णिमा मनाउने समुदायका लागि सार्वजनिक बिदा दिने निर्णय भएको उल्लेख गरिएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले सञ्चारकर्मीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भनिएको सहमति खोजेर सार्वजनिक गरिदिन आग्रह गर्नुभएको छ। पार्टी केन्द्रीय समितिका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सञ्चारकर्मीहरूलाई यस्तो आग्रह गर्नुभएको हो। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्ड बीच 2060 साल मक्सिर 18 गते सहमति भएको बताउनु भएको थियो। ओलीको उक्त अभिव्यक्तिको पुष्टि गर्ने आधार केही छ भनेर महासचिव पोखरेललाई सञ्चारकर्मीले गरेको प्रश्नमा उहाँले भन्नुभयो, हामी पुराना कुरा बिर्सन्छौँ। माघ 19 को घटना पछाडि माओवादीका तर्फबाट आधिकारिक रूपमा सार्वजनिक गरिएको वक्तव्यले नै त्यो कुरालाई सङ्केत गरेको छ। त्यो हामीले बताइरहनु पर्ने विषय होइन, पोखरेलको भनाइ छ। उहाँले माघ 19 पछि माओवादीका तर्फबाट आधिकारिक रूपमा सम्प्रेषित वक्तव्य र उहाँहरूले गरेका अनुभूतिबाटै त्यसबारे अनुमान लगाउन सकिने बताउनुभयो। साथै उहाँले यो विषयमा सञ्चारकर्मीहरूले खोजेर बाहिर ल्याउन समेत उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। शुक्रबार भएको भेटमा सदन सुचारू गर्ने लगायतका समसामयिक विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाउने सहमति भएको हो। भेटमा अध्यक्ष प्रचण्डले क्रिकेट खेलाडीमाथि गरिएको भनिएको कारवाहीबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको पनि बताइएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस सुधारको प्रक्रियालाई अगाडि बढाउने थप जिम्मेवारी आफ्नो काँधमा आएको बताउनु भएको छ। 14औं महाधिवेशनमा सभापति पदमा निर्वाचन लड्दा 40% मत पाएको उल्लेख गर्दै कोइरालाले प्रतिनिधिहरूले आफूप्रति देखाएको विश्वास र भरोसाप्रति अविचलित रहने प्रण पनि गर्नुभएको छ। उहाँले प्रेस विज्ञप्ति जारी गर्दै पार्टीलाई रूपान्तरण गर्ने र नयाँ ढङ्गले चलाउन चाहिने मत आफूलाई प्राप्त भएको भन्दै आफू र आफ्नो टिम पार्टीलाई परिवर्तनकारी शक्तिको रूपमा सञ्चालन गर्न जागृत हुने पनि बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको व्यवस्था तत्काल मिलाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गैर सरकारी संस्था महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै गृहमन्त्री खाँडले देश विकासको अभियानमा संलग्न गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्न मातहतका सुरक्षा निकायलाई उहाँले निर्देशन दिनुभयो। उहाँले सरकारले राज्यका कुनै पनि निकायमा हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको पनि स्पष्ट पार्नुभयो। गैर सरकारी संस्थाका सन्दर्भ वा उद्योग व्यवसायसँग सम्बन्धित कुनै पनि संस्थाहरूमा सरकारले नियन्त्रणकारी हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको पनि गृहमन्त्री खाँडको भनाइरहेको छ।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले पार्टी सभापति शेरबहादुर देउवाले दोस्रो इनिङमा शतक नहाने पनि अर्धशतक बनाउने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा उपसभापति गुरुङले क्रिकेटमा पहिलो इनिङ्समा डक आउट हुने ब्याट्सम्यानले पनि दोस्रो इनिङ्समा सेन्चुरी हान्ने गरेको उहाँले सुनाउनु भएको छ। उहाँले अघि भन्नुभयो, हाम्रो शेरबहादुर देउवाज्यूको पहिलो इनिङ त्यति राम्रो हुन सकेन, दोस्रो इनिङ्समा हामी पनि ब्याट्सम्यान छौँ, आशा गरौँ हाम्रो सभापति सेन्चुरी नहाने पनि हाफ सेन्चुरी पक्कै हान्नुहुनेछ, उहाँको भनाइ छ। उपसभापति गुरुङले आफूहरू निर्णायक ठाउँमा पुगेको भन्दै पार्टी विधि र पद्धति अनुसार चल्नुपर्ने बताउनु भएको छ। महाधिवेशनमा आफूहरूले 40% मत प्राप्त गरेको भए पनि पहिले झैँ 60-40 को भाग खोज्न नजाने उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसको महाधिवेशनले धेरै सन्देशहरू दिएको छ। त्यसैले कंग्रेसको 14औं महाधिवेशन एक प्रकारले ऐतिहासिक महत्त्वको बन्न पुगेको छ। यो महाधिवेशनको परिणामले कंग्रेसको मात्रै नभएर नेपालकै नेतृत्व निर्माण गर्ने आधार खडा गरेको छ, लेखक जुगल भुर्तेलले भन्नुभएको छ। मूल नेतृत्वमा ठूलो जर्क नहोस् भनेर पुराने नेताहरूलाई निरन्तरता दियो। सँगसँगै कंग्रेसको भविष्यको नेतृत्वमा चौथो पुस्ताका नेताहरूबाट हुनुपर्छ पनि भन्यो। त्यसैले असाध्यै ठूलो प्याराडाइम सिफ्ट भयो भन्न त सकिन्न, तर आफ्नो नेचर अनुसारको निर्णय भने गर्यो। माथि नेतृत्वमा उथलपुथल नहोस् भन्नेमा पनि महाधिवेशन प्रतिनिधि सचेत देखिए भने भोलिको नेतृत्व पुराना मानिसहरूबाट चल्दैन पनि भन्यो। कंग्रेस पार्टी चलाउन आफूलाई अभ्यास गर भनेर चौथो पुस्तालाई अवसर दियो। नयाँ नेतृत्व आओस् भन्ने आम जनताको चाहना र मागलाई पनि महाधिवेशनले सम्बोधन गर्यो। जनताको चाहना महामन्त्रीमा नयाँ पुस्ता आओस् भन्ने हो भनेर महाधिवेशन प्रतिनिधिहरूले मत जाहेर गरे। अबको कंग्रेस हिजो जसरी चलिरहेको थियो त्यसरी चल्दैन भन्ने अभिमत प्रकट भयो। महाधिवेशनले कंग्रेसमा काम गर्ने तरिकामा, जनतालाई दिने कार्यक्रमहरूमा र गतिविधिहरूमा जनताको चाहना प्रतिबिम्बित हुन्छ भन्ने सन्देश दियो। अर्को सन्देश हो, कंग्रेसमा गोजीबाट टपक्क टिपेर दिएको आदेशले काम गर्दैन। पार्टीमा जुन लोकतान्त्रिक धार छ त्यो धारमा अडिग देखियो, किनभने यो परिणाम शीर्ष नेताहरूले चाहेका थिएनन् अनि जसरी क्रियाशील सदस्य बन्छन् त्यो अनुसार त तलैबाट सबै सेटिङ भएर आएको छ। माथि नेताले भने जसरी भोटिङ हुन्छ भन्ने धेरैलाई लागेको थियो, तर त्यो बुझाइ यसपटक खण्डित भयो। त्यो बुझाइ खण्डित हुनुमा महाधिवेशन प्रतिनिधि नयाँ र साक्षर हुनु हो। आधाभन्दा धेरै महाधिवेशन प्रतिनिधि नयाँ थिए र 90% भन्दा धेरै शिक्षित र साक्षर थिए। अर्थात् नेपालको जस्तो अवस्था छ त्यसको प्रतिबिम्ब कंग्रेस प्रतिनिधिमा पनि थियो। त्यसैले गोजीबाट निकालेर उम्मेद्वार बनाउँदैमा महाधिवेशन प्रतिनिधिले चुन्दैनन् भन्ने सन्देश दियो। कंग्रेस लोकतान्त्रिक पार्टी हो, कम्युनिस्टहरू जस्तो होइन भन्ने स्थापित गरिदिए। अर्को सन्देश हो, कंग्रेसका विचारको ठाउँ छ। यो महाधिवेशन त नेतृत्व चयनका निम्ति थियो, त्यसैले विचारले ठाउँ पाएन भन्ने आलोचना भयो। तर गगन थापा र विश्वप्रकाश शर्माले विचार प्रस्तुत गरे, नभन्दै विचार प्रस्तुत गर्ने नेता पुरस्कृत भए। कंग्रेसमा विचारको महत्त्व छ भन्ने प्रमाणित भएको भुर्तेलले बताउनु भएको छ। नेपाली जनतालाई तुलना गर्ने अवसर पनि दियो। अस्ति भर्खर नेकपा एमालेको महाधिवेशन भयो, त्यो महाधिवेशन जसरी भयो र कंग्रेसको महाधिवेशन जसरी भयो त्यसले आन्तरिक लोकतन्त्रको अभ्यासबारे सन्देश दियो र गगन थापालाई पनि महाधिवेशनले अर्को महत्त्वपूर्ण सन्देश दिएको छ। जसरी गगन थापाले अभूतपूर्व मत पाउनुभयो त्यो म्यान्डेट आजसम्म कंग्रेसलाई थिति र विधि अनुसार चलाउनुपर्छ भनेर निरन्तर आवाज उठाउनुको परिणाम हो। पार्टीभित्र लोकतान्त्रिक अभ्यास, थिति र विधिका कुरा अनि एकताबद्ध कंग्रेस भनेर निरन्तर बोलेको कुरालाई अनुमोदन भएको छ। त्यसैले गगन थापाले सम्झौताहीन ढङ्गबाट आफ्नो प्रतिबद्धतालाई कायम राखेर भोलिको नेतृत्वका लागि आफूलाई तयार गर्नुपर्छ भन्ने महाधिवेशनको सन्देश हो। राजनैतिक विश्लेषक भुर्तेलसँगको कुराकानीमा आधारित यो कुरा यो समाचार अनलाइन खबरले राखेको छ। हामीले समय सान्दर्भिक ठानेर यहाँहरूमाझ प्रस्तुत गर्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। व्यवसायी मोतीलाल दुगड नेकपा एमालेको उद्योग वाणिज्य तथा आपूर्ति विभागको प्रमुख बन्नु भएको छ। नेकपा एमाले केन्द्रीय कमिटी बैठकले उहाँलाई विभागको प्रमुखको जिम्मेवारी दिने निर्णय गरेको हो। दुगड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँको विशेष आर्थिक सल्लाहकार पनि बन्नु भएको थियो। 12 असोज 2071मा एमाले प्रवेश गर्नुभएका दुगडलाई ओलीले 5 मक्सिर 2076मा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री समेत बनाउनु भएको थियो। विभागको उपप्रमुखमा मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईले जिम्मेवारी पाउनु भएको छ। कुनै बेला माओवादी केन्द्र निकट प्रसाई 2078 कार्तिक 7 गते एमालेमा प्रवेश गर्नुभएको थियो। उहाँलाई ओलीले एमाले केन्द्रीय सदस्यमा पनि मनोनित गरिसक्नु भएको छ। नेकपा एमालेको अध्यक्ष पदमा पराजित नेता भीम रावल पार्टीको सल्लाहकार परिषद सदस्यको हैसियतमा रहेको र सो पार्टीका महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। शुक्रबार केन्द्रीय कमिटी बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले नेता रावल केन्द्रीय सदस्य नरहेकाले केन्द्रीय कार्य समितिको तर्फबाट गरिएको कार्य विभाजनमा सामेल नगरेको बताउनुभयो। भीम रावलजी केन्द्रीय कमिटीमा रहनु भएन, त्यस अर्थमा उहाँको कार्य विभाजन केन्द्रीय कमिटीको कार्य विभाजनका रूपमा रहेन। महासचिव पोखरेलले भन्नुभयो, नीतिगत निर्णयले उहाँलाई सल्लाहकारको जिम्मेवारी प्रदान गर्छ। त्योभन्दा बाहेकको जिम्मेवारीका सन्दर्भमा अध्यक्षसँग परामर्श गर्न सक्नुहुन्छ उहाँको भनाइ छ। उहाँले अध्यक्षसँग परामर्श गरेर जिम्मेवारी लिन तयार भएमा छलफल गर्न सकिने पनि उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभाको चुनावमा ध्यान दिन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले आगामी निर्वाचनमा गठबन्धन बनाएर चुनाव लड्ने बताउँदै सम्पूर्ण सिटहरू जित्ने गरी अगाडि बढ्न नेता र कार्यकर्तालाई निर्देशन दिनुभयो। राष्ट्रिय सभाको चुनावपछि स्थानीय चुनाव हुने बताउँदै उहाँले प्रदेश र सङ्घको चुनावमा उत्कृष्ट नतिजा ल्याउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। अखिल किसान महासङ्घको समन्वयमा उद्धार स्वयंसेवक आबद्ध सामाजिक संस्था नेपालले आयोजना गरेको उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा बोल्दै नेपालले देशमा कृषिको प्रचुर सम्भावना भए पनि आत्मनिर्भरताको विकास हुन नसकेको उहाँले बताउनु भएको छ। गएको 24 घण्टामा नेपालमा थप 274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7691 जनाको PCR परीक्षण गर्दा 269 जना र 1325 जनाको एन्टिजेन परीक्षण गर्दा 24 जना गरी 274 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 270 जना निको भएका छन्। शुक्रबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,21,347 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,570 पुगेको छ भने 8,08,353 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,522 जना छन्, जसमध्ये 5,247 जना होम आइसोलेसनमा छन् भने 275 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 104 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। जागिरको प्रतिस्पर्धामा रहेको परीक्षार्थीले सँगै बसेको प्रतिस्पर्धीको हित हुने काम गर्ला र आफू फेल हुने र प्रतिस्पर्धीलाई पास गराउने खेलमा कोही पनि संलग्न हुँदैनन् भन्ने अनुमान गरिन्छ। तर बर्दियाको राजापुरका एक परीक्षार्थीले सुर्खेत परीक्षा केन्द्रमा छेउको परीक्षार्थीको रोल नम्बर आफ्नो उत्तर पुस्तिकामा लेखिदिएर पास गराएको भेटिएको छ। उजुरी परेपछि छानबिन हुँदा ती परीक्षार्थी र छेउमा बस्ने अर्की परीक्षार्थी श्रीमान श्रीमती भएको पुष्टि भयो। घटनापछि श्रीमानले उत्तर लेखिदिएर पास हुने श्रीमतीको जागिर त धरापमा पर्यो नै, श्रीमानको मावि शिक्षकको पद समेत नरहने निश्चित जस्तै भएको छ। शिक्षक सेवा आयोगले 2074-75 सालका लागि देशभर प्राथमिकदेखि माध्यमिक तहसम्मका शिक्षकको विज्ञापन खुलाएको थियो। बर्दियाकी मनकला आचार्य चौलागाई प्राथमिक शिक्षकको प्रतिस्पर्धाको तयारीमा रहनु भएको थियो। उहाँका पति मणिलाल आचार्यले माध्यमिक तहको सामाजिक विषयको तयारी गरिरहनु भएको थियो। उहाँहरूले घर सल्लाह गर्नुभयो र एकैसाथ प्रावितर्फको फर्म भर्नुभयो। नामको वर्णानुक्रम अनुसार मिलेको अनि एकैसाथ फर्म भरेकाले दुवैको रोल नम्बर पनि क्रमबद्ध रूपमा आयो। 13 असोज 2075मा प्रावि तृतीय तहको परीक्षा थियो। सुर्खेतको आदर्श राज मेमोरियल स्कुल परीक्षा केन्द्रमा रोल नम्बर 68 10 00 37 भएकी मनकला आचार्य र 68 10 00 38 भएका मणिलाल आचार्यको परीक्षा कोठा मात्र होइन, बस्ने ठाउँ समेत एकैसाथ पर्यो। दुवैले परीक्षा दिए, मणिलाल पास हुन सकेनन्। पत्नी मनकलाले महिला आरक्षण कोटामा नाम निकालिन् र राजापुरको धोबिनपुर स्थित भेरी माविमा शिक्षक नियुक्ति भइन्। मणिलाल पछि माध्यमिक तहको परीक्षामा संलग्न भए। परीक्षा पास गरेर पत्नीभन्दा पहिले बझाङको महादेव माविमा नियुक्त भए र पछि बर्दिया राजपुरकै अमर शहीद दशरथ चन्द माविमा कार्यरत थिए। त्यसअघि आफू राहत शिक्षकको रूपमा कार्यरत रहेको भनी उनले बयान दिएका छन्। 2076 भदौ 15मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तलाई सम्बोधन गरेर एउटा उजुरी पर्यो। मनकला आचार्यले आफ्नो पतिसँग उत्तर पुस्तिका साटासाट गरेर प्रावि तहको परीक्षा दिएको र उत्तीर्ण गरेकाले छानबिन हुनुपर्ने भन्ने उजुरी थियो। परीक्षार्थीको नामबाट परेको उजुरीमा भनिएको थियो, यस्ता उम्मेद्वारहरूको उत्तर पुस्तिका जाँच गरी सजाय र जरिवाना गरियोस्, एक योग्य र सफल उम्मेद्वारलाई छनौट गरियोस्, धन्यवाद भनेर लेखिएको थियो। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थाल्यो। अनुसन्धान प्रक्रिया अगाडि बढाउन साथ उनीहरूले उत्तर पुस्तिका साटेको रहस्य खुल्यो। श्रीमती मनकलालाई परीक्षामा पास हुन्छु भन्ने आत्मविश्वास रहेनछ। श्रीमानले उत्तर लेखिदिएमा महिला कोटाबाट नाम निस्किएला भनेर उत्तर पुस्तिका साटफेर गरेका रहेछन्। अख्तियार स्रोतले भन्यो, उनीहरू दुवैजनाले आरोप स्वीकारेका छन्। परीक्षा हलमा जानु अघि नै श्रीमान मणिलाल र श्रीमती मनकलाले सरसल्लाह गरेका रहेछन्। परीक्षा कोठामा प्रवेश गर्न साथ उनीहरूले पहिलो वस्तुगत उत्तर लेखे। परीक्षा चल्दै गर्दा गार्डले प्रवेश पत्र रुजु गर्दै उनीहरूको हाजिरी गराउन थाले। त्यतिन्जेल पहिलो खण्डको उत्तर लेखेर उनीहरूले उत्तर पुस्तिका बुझाइसकेका थिए। त्यसक्रममा उनीहरूले हाजिरी पानामा आफ्नो नाम र रोल नम्बर लेखेर हस्ताक्षर गरे अनि दोस्रो र तेस्रो उत्तर पुस्तिकामा उत्तर लेख्न थाले। त्यसक्रममा पति मणिलालले उत्तर पुस्तिकामा पत्नीको रोल नम्बर र नाम लेखे अनि पत्नी मनकलाले पतिको रोल नम्बर र नाम लेखिन्। हाजिर गराएर हिँडिसकेका गार्डले उनीहरूको योजनाको कुनै मेसो पाएनन् र शङ्का पनि गरेनन्। त्यसपछि आफूहरूको कापीमाथि कुनै शङ्का नहुनेमा ढुक्क भएका उनीहरू उत्तर पुस्तिका बुझाएर निस्किए। श्रीमानले लेखेको उत्तर पुस्तिका परीक्षणका क्रममा राम्रो अङ्क आयो र मनकलाले महिला कोटामा नाम निकालिन्। 2076 मक्सिर 5 देखि नियुक्ति लिएर पढाउन पनि थालिन्। मनकलाले बयानमा नै केन्द्राध्यक्ष र परीक्षा नियन्त्रक निरीक्षकले हस्ताक्षर गरेर गएपछि अर्को उत्तर पुस्तिकामा रोल नम्बर साटासाट गरेको स्वीकारेको अख्तियार स्रोतले बताएको छ। उत्तर पुस्तिकामा आफै उत्तर लेखेर पत्नीलाई पास गराएका मणिलालको पनि दिन सप्रियो। पत्नीसँगै परीक्षा दिएको 3 दिनपछि उनले महेन्द्रनगर केन्द्रबाट माविको सामाजिक विषयका लागि अर्को परीक्षा दिए। प्रतिस्पर्धामा नाम पनि निकाले अनि 2076 साउन 16 गतेदेखि बझाङको महादेव माविमा पढाउन थाले। केही समयपछि उनले बर्दियाको राजापुरमा नै घरपायक हुने गरी सरुवा मिलाए। उनको चतुर्याइले उनी मात्र होइन श्रीमतीको नाम पनि प्रावि शिक्षकमा निस्कियो। सोचे जस्तै भएकोमा दङ्ग परेका आचार्य दम्पतिको खुसी धेरै दिन टिकेन। मनकलाको नतिजा सार्वजनिक हुनुभन्दा अगाडि नै परेको उजुरीमाथि छानबिन थालेको अख्तियारले परीक्षामा गडबड भएको प्रारम्भिक सङ्केत पाइसकेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा पेश गरेको आरोपपत्र अनुसार शिक्षक सेवाको विज्ञापन खुलेपछि मणिलाल र मनकलाले एक आपसमा सल्लाह गरेका रहेछन्। यसअघि नै मनकलाले 2070 सालमा शिक्षक सेवा आयोगको परीक्षा दिएको तर अन्तर्वार्तामा सफल नभएका कारण पत्नी विक्षिप्त जस्तै भएको भनी बयान दिएका छन् अनि उनलाई पास गराउन आफूले नै उत्तर लेखिदिएको भनी उनले बयान समेत दिएका छन्। श्रीमानको उत्तर पुस्तिकामा श्रीमतीको रोल नम्बर भनेर कृष्ण गेवालीले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। हामीले यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँमा फेरि झ्याप्प झ्याप्प बिजुली जाने क्रम बढेको छ। पछिल्ला दिनमा जसरी चिसो बढेको छ त्यही दरमा विद्युत जाने समस्या बढेको छ। बिहिबार दिउँसो काठमाडौँका विभिन्न स्थानमा पटक पटक बिजुली गयो। लाइनहरू प्रभावित हुँदा सर्वसाधारणले सास्ती नै खेप्नु पर्यो। गत वर्षहरूमा पनि यस्तै समस्या देखिने गरेको थियो। गत वर्ष धेरैले कुलमान घिसिङ प्राधिकरणको नेतृत्वमा नदोहोर्याएका कारण व्यवस्थापकीय कारणले समस्या भएको अड्कलबाजी गरेका थिए। तर घिसिङ कार्यकारी निर्देशकका रूपमा फेरि आएपछि पनि यो समस्या समाधान हुने बाटोमा गएको देखिएको छैन। गत वर्षायाममा पनि यस्तै समस्या देखिएपछि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले वितरण सेवाका अधिकारीलाई समस्या समाधानमा केन्द्रित भएर काम गर्न निर्देशन दिनुभएको थियो। वितरण केन्द्रहरूमा भने यसलाई विगतकै जस्तो स्थानीय रूपमा उत्पन्न प्राविधिक कारण भन्दै टारिरहेका छन्। बिजुलीका स्थानीय प्रणालीमा प्राविधिक समस्या आउनुलाई प्राधिकरणले साधारण रूपमा व्याख्या गर्दै आएको छ। सडक विस्तार आयोजना, बिजुलीको तार भूमिगत गर्ने आयोजना, ट्रान्सफर्मर र स्विच गियर तार फेर्ने लगायतका काम गर्दा पनि लाइन जाने गरेको प्राधिकरणका अधिकारीहरूले बताउँदै आएका छन्। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातक तहका शैक्षिक कार्यक्रमहरूमा भर्नाका लागि लिने एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन पुसको 14 गतेदेखि खोल्ने भएको छ। आयोगले यो शैक्षिक सत्रका लागि सम्पूर्ण विश्वविद्यालय प्रतिष्ठान अन्तर्गतका शिक्षण संस्थाहरूद्वारा सञ्चालन हुने चिकित्सा शिक्षा स्नातक तह अन्तर्गतका विभिन्न शैक्षिक कार्यक्रमहरूमा विद्यार्थी भर्नाका लागि लिइने एकीकृत प्रवेश परीक्षाका लागि पुसको 14 गतेदेखि बिहान 10 बजेदेखि माघ 20 गते अपराह्न 5 बजेसम्म अनलाइन आवेदन भर्न सूचना जारी गरेको बताइएको छ। MBBS, BDS, BSc nursing, BASLP, B perfusion technology पहिलो दिन, BMS, BNS, BSc, MIT, B pharma, B optometry, BPT दोस्रो दिन, बीपीएच तेस्रो दिन परीक्षा हुने जनाइएको छ। निजी क्षेत्रका वायुसेवा कम्पनीहरूको छाता संगठन वायुसेवा सञ्चालक संघ नेपाल आयोनमा नयाँ कार्य समिति निर्वाचित भएको छ। वायुसेवा कम्पनीहरूका अध्यक्ष, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत, कार्यकारी प्रमुख तथा उच्च पदस्थ पदाधिकारीबाट नयाँ कार्य समिति निर्वाचित गरिएको हो। संघले सिमरिक एयरका कार्यकारी अध्यक्ष क्याप्टेन रामेश्वर थापाको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। थापाले यसअघि 3 पटक संघलाई नेतृत्व गरिसक्नु भएको छ। सो अवसरमा थापाले आफ्नो कार्यकालमा वायुसेवाको सुरक्षा स्तरलाई अझै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली वायुसेवाको सुरक्षा सुदृढीकरणमा बढीभन्दा बढी विश्वासिलो बनाउँदै जाने भन्दै उहाँले यसमा नेपाल नागरिक उड्डयन प्राधिकरणसँग हातेमालो गरिने पनि उहाँले बताउनु भएको छ। यसैबीच आयोनको 21औं वार्षिक साधारण सभाका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले विमानस्थलहरूलाई सुरक्षित बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरणले बजेट छुट्याएको जानकारी दिनुभयो। उहाँले हवाई क्षेत्रमा रहेका समस्या समाधान गर्दै सुरक्षित उडानको सुनिश्चितताका लागि सबै सरोकारवालाहरूले मिलेर काम गर्नुपर्ने समेत बताउनु भएको छ।
काठमाडौँ उपत्यकाका केही विद्यालयका विद्यार्थीहरूमा झाडाबान्ताको समस्या देखिएपछि अध्ययन गर्न प्रभावित विद्यालयमा स्वास्थ्यकर्मी परिचालन गरिएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले केही विद्यालयका विद्यार्थीमा झाडाबान्ताको समस्या देखा परेको गुनासो आएपछि जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँबाट स्वास्थ्यकर्मी परिचालन भइसकेको उहाँले जानकारी दिनुभएको छ। राज्यद्वारा प्रदान गरिने 45% आरक्षण तथा 55% खुल्ला छात्रवृत्तिमा निजी विद्यालयका विद्यार्थीलाई वञ्चित गर्नु असंवैधानिक र आपत्तिजनक भएको निजी विद्यालयहरूको छाता संस्था प्याप्सन रूपन्देहीले गुनासो गरेको छ। तिलोत्तमामा पत्रकार सम्मेलन गरी प्याप्सनले सरकारले संविधानले व्यवस्था गरेको समानता र मौलिक हक विरुद्ध काम गरेर निजी विद्यालयमा पढेका विद्यार्थीको बाल अधिकार हनन गरेको भन्दै समान व्यवहारको नीति बनाउन माग गरेको हो। शिक्षक सेवा आयोगले राहत शिक्षकलाई उमेर हद नलाग्ने व्यवस्था नहटाई मावि तहको खुल्लातर्फको विज्ञापन खोलेको भन्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिले विरोध गरेको छ। समितिका अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजगाईले विज्ञप्ति जारी गर्दै विरोध जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, राहत शिक्षकलाई उमेर हद नलाग्ने व्यवस्थाका लागि गरिएको छलफल, लबिङ र ध्यानाकर्षणका साथै नेपाल शिक्षक महासंघले वार्ता निष्कर्षमा नपुग्दासम्म विज्ञापन नखोल्न गरेको आग्रहलाई व्यवस्था गर्दै शिक्षक सेवा आयोगले विज्ञापन खोलेको छ। राहत शिक्षकलाई उमेर हद नहटाई गरिएको विज्ञापनप्रति हाम्रो गम्भीर ध्यानाकर्षण र आपत्ति छ भनेर भनिएको छ। सप्तरी कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका एक बन्दीको मृत्यु भएको छ। सुनसरीको दुहबी नगरपालिका 4 का 58 वर्षीय उद्धवप्रसाद खतिवड़ाको मृत्यु भएको हो। कागज किर्ती गरी ठगी सम्बन्धी मुद्दामा 2075 सालको साउन 17 गतेदेखि उनी थुनामा रहेको जनाइएको छ। चलचित्र सिल्ली फोरको छायाङ्कन सकिएको छ। राजबहादुर सानेको निर्देशनमा निर्माण भइरहेको यो चलचित्रको केही दिनदेखि नेपालगञ्जका विभिन्न स्थानमा छायाङ्कन भइरहेको थियो। कमेडी जनराको यो चलचित्रमा केकी अधिकारी, धीरेन शाक्य, रविन्द्र झा, राजाराम पौडेल, दीपक थापा, पूर्णचन्द्र पोखरेल, अनिता लामिछाने लगायतको कलाकारको अभिनय रहेको छ। नायिका केकीको शुक्रबार परेको जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्दै छायाङ्कन पनि सकेको निर्देशक सानेले जानकारी दिनुभएको छ। अभिनेता राजेश हमाललाई विवाहपछि सञ्चारकर्मीले सबैभन्दा धेरै सोध्ने प्रश्न हो, सन्तानको पिता कहिले बन्ने? राजेशले यो प्रश्नको सधैँ एउटै जवाब दिँदै आइरहेका छन्, कोसिस जारी छ। बिहिबार साथी मार्टको ब्रान्ड एम्बेसडर नियुक्त भएका अभिनेता राजेश हमालले सञ्चारकर्मीको यो प्रश्नमा केही फरक जवाफ दिए। उनले भने, पिता त म पिता नै हुँ, तर कलाकारिताको पिता बनिरहेको छु। राजेशले आफ्नो अभिनय र कला नै आफ्नो सन्तान भएको जवाफ दिएका छन्। बिहिबार आयोजना भएको एक कार्यक्रममा साथी मार्टका फाउन्डर तथा सीईओ सागर पोखरेल र हमालबीच सम्झौता भएको हो। सम्झौतापछि सीईओ सागरले रिटेल व्यवसायको एउटा ब्रान्डले चलचित्र क्षेत्रको एउटा ब्रान्डसँग सहकार्य गर्न पाउनु खुसीको कुरा भएको बताएका छन्। पुँजीगत विकास खर्च निराशाजनक बन्दै गएपछि अर्थ मन्त्रालयले सरोकारवाला मन्त्रालयसँग ताकेता सुरु गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयमा सरोकारवाला विकास मन्त्रालयका मन्त्रीहरूलाई बोलाएर पुँजीगत खर्च बढाउन ताकेता गर्नुभएको हो। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले पुस महिनाभित्र आफ्नो मन्त्रालयको बजेटको 30% रकम खर्च गरिसक्न मन्त्रालयहरूलाई आग्रह गर्नुभयो। समयमा पुँजीगत खर्च हुन नसक्दा तरलतामा समेत असर परेको भन्दै उहाँले विकास खर्च गर्ने मन्त्रालयहरूलाई चाँडो खर्च गर्न ताकेता गर्नुभएको हो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, स्वास्थ्य मन्त्री विरोध खतिवड़ा, खानेपानी मन्त्री उमाकान्त चौधरी लगायतको सहभागिता रहेको जनाइएको छ। चार क्रिकेटरले आफूहरूमाथि कारवाही गर्ने निर्णय पुनर्विचार गर्न नेपाल क्रिकेट संघ क्यानलाई आग्रह गरेका छन्। शुक्रबार संयुक्त पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीले अभिभावकीय भूमिका खेल्न र निर्णयलाई पुनर्विचार गर्न आग्रह गरेको बताइएको छ। उनीहरूले भनेका छन्, हामी र हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था नबनोस् भनेर भनिएको छ। दर्शक महानुभाव, उनीहरूको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल भेटेनरी एसोसिएसनले आयोजना गर्ने हाफ म्याराथनको तयारी पूरा भएको छ। प्रोटिनको प्रयोगबारे जनचेतना जगाउन गरिएको म्याराथन शनिबार आज हुँदैछ र यसको जानकारी अध्यक्ष शीतल काजी श्रेष्ठले दिनुभएको छ। 2000 सहभागी हुने प्रतियोगिता बिहान 7 बजे सुरु हुने श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा 2000 खेलाडी सहभागी रहने बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।